जति बेला पनि प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्ने हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीको कडा दनक, भने राजीनामा माग्नुको कुनै कारण छैन। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङलाई सम्बोधन गर्दै प्रधानमन्त्रीको राजीनामा माग नगर्न अपिल गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट साझा गर्दै शाहीले वर्तमान प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै ठोस कारण नभएको स्पष्ट पारेका हुन्। विगत 35 वर्षसम्म देश लुट्ने र भ्रष्टाचार गर्ने शक्तिहरू विरुद्ध नै जनताले अहिलेको मतदान गरेको उल्लेख गर्दै उनले जनताको मत र जनादेशको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। शाहीले देशलाई अगाडि बढाउन सबै मिलेर जानुपर्ने आवश्यकता औलाउँदै प्रधानमन्त्रीलाई प्रजातान्त्रिक बन्न र संसदप्रति उत्तरदायी हुन मात्र आफूहरूको माग रहेको बताएका छन्। उनले लेखेका छन्, हाम्रो माग यति मात्रै हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्। संसद जनताको आवाज बोल्ने थलो र सरकारलाई जनताका कुरा सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च भएकाले यसलाई प्रधानमन्त्रीले सम्मान गर्नुपर्ने उनको धारणा छ। शाहीले विगतको गलत शासन पद्धतिको विरुद्धमा आएको जनतालाई कदर गर्दै अगाडि बढ्न हर्क साम्पाङलाई आग्रह गरेका छन्। व्यवस्था र पद्धतिलाई बलियो बनाउन प्रधानमन्त्रीले संसदलाई उत्तरदायी बनाउनु पर्नेमा उनको जोड रहेको छ। जनताले पुराना शक्तिहरूको भ्रष्टाचार र लुटतन्त्रका विरुद्धमा दिएको मतलाई सम्मान गर्दै राजीनामाको साटो उत्तरदायित्व खोज्नुपर्ने शाहीले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री शाह संसदमा कम उपस्थित भएको विषयलाई लिएर विभिन्न राजनीतिक दल र सांसदहरूले आलोचना गरिरहेका छन्। यसै सन्दर्भमा हर्क साम्पाङले प्रधानमन्त्रीमाथि संसदको अपमान गरेको आरोप लगाउँदै राजीनामा माग गरेका थिए। त्यसको जवाबस्वरूप आएको शाहीको अभिव्यक्तिले अहिले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ।